सिसिपाले।
खाएर।
र राइटोले मिलेर यहाँ दुई गरा बिउ उखाल्न सक्न लागिसक्नु भयो। यता गोरु मात्रै 5 हल भइसक्यो यहाँ। Welcome and welcome back to my channel साथीहरू। आयो सबैजना सन्चै हुनुहुन्छ र म नि एकदम सन्चै छु। अनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आयो के हो भिडियो भनेर चाहिँ गेस गरिसक्नुभयो होला साथीहरू। आज चाहिँ बिहानी छ, 7:30 अलिक धेर भइसक्यो। म चाहिँ 7 बजी उठेँ। म चाहिँ जहिले ढिलो उठ्छु। अनि स्पेसल आज चाहिँ भदैनीहरूको रोपाइ छ। अनि रोपाइ पनि यहाँ छ भने हाम्रो गाउँदेखि अर्को गाउँ जानुपर्ने क्या। अनि त्यही भएर मलाई चाहिँ बिहानै झर्नु भन्नुभएको थियो। अनि म चाहिँ सुति गइहालेछु। अनि फोन गरेपछि उठेको। अनि भदैनीहरू चाहिँ मेलो पुगिसकेछ। म चाहिँ अहिले जाँदैछु साथीहरू, हतार हतार गर्दै। चिप्लो बाटो छ अनि पानी पनि सिमसिमी परिरहेको छ। अनि ओढा नओढी हिँड्दैछु किनभने झर्को हुन्छ काम, म हिँड्नलाई। अनि बरु अलिअलि भिज्छु अनि यहाँ झोलामा लुगा पनि बोकिरहेको छु नि त साथीहरू, टाढो छ। म चाहिँ यस्तो स्पिडमा किन जानु पऱ्यो भने खाना पकाउनु गएको मान्छे कुकर चाहिँ बिर्सेछ साथीहरू। कुकर आयो, कुकर मोमो, कुकर मोमो।
अब ये कौन है बे?
भन्दै म चाहिँ हिँडिरहेको छु अहिले। आज चाहिँ कराउँछन् मलाई होला। अनि पानी सिमसिमै परिरहेछ, हुस्सु लागिरहेछ साथीहरू। तर म चाहिँ जाँदैछु। छिटो गरौँ भने चिप्लेर लड्छु भने डर, ढिलो गरौँ भने ढिलो भइसक्यो साथीहरू। गाह्रो छ नि यो भिडियो बनाउनु, झन् लास्टै गाह्रो छ काम गर्दै गर्दै। अनि म चाहिँ अहिले झरिसकेको छु तल, आधी बाटोमा धेरै चाहिँ पुग्न पुग्न लागिसकेँ। अनि यता धानहरू चाहिँ यस्तो भइसकेको छ, यो अगौटे धानहरू पानी नभएकोले कारणले गर्दाखेरि रोपा अलिक ढिलो ढिलो भइरहेको छ क्या हाम्रोतिर चाहिँ। म भर्खर मुख मात्रै धोएर हिँडेको साथीहरू, मेरो अवस्था हेरि नसक्नुहुन्छ। कपाल पनि बाँधेको छैन, बाटो यस्तो चिप्लो छैन, कसलाई के भन्ने, मोबाइलमा हेऱ्यौँ भने म लड्छु। त्यही भएर म बाटो हेरेर हिँड्न चाहन्छु साथीहरू। यस्तो स्पिडमा हिँड्नु परिरहेछ मैले। गली पनि रहेको छु, कुकर छ मभन्दा धेरै हेभी है साथीहरू। अब चाहिँ म आजको के कस्तो हुन्छ देखाउँदै जान्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हाम्रो चाहिँ खासमा हाम्रो गाउँमा चाहिँ खानाहरू खेतालाहरूलाई खुवाउने चलन छैन कि बिहान। अनि आज चाहिँ खेताला उता अर्को गाउँको पनि भन्नुभएको छ अरे। अनि उताकोहरूलाई चाहिँ खानाहरू खुवाउनु पर्छ अरे। त्यही भएर हामी चाहिँ खेतमै झरेर खाना बनाउने भनेको। म सुति गएँ साथीहरू। को को खेताला भन्नुभएको छ, कतिजना हुन्छौँ, कसरी रोप्छौँ, अब भरेमा देखाउँछु है साथीहरू। अहिले चाहिँ म एकदम बिजी हतार छु, हतारमा छु है साथीहरू। हेर्दै गर्नु होला अनि लाइक गर्नु होला भिडियोलाई, कस्तो लाग्छ कमेन्ट गर्नु होला है त साथीहरू। च्यानल सब्सक्राइब गर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नु होला। ल है त, हामी चाहिँ खेतालाको लागि खान्की रेडी गर्दैछौँ। सन्जिला राई चाहिँ बिहानै कति बजी झऱ्यो कान्छी?
5।
के पाक्दैछ यहाँनिर? तरकारी।
यहाँ चाहिँ ठ्याक्क 3टा ब्रोइलरको मासु हो नि, फेरि मैले नि
आज कोहीले नकाट्ने मान्छे यहाँ काट्नु पऱ्यो अरे। मलाई अघि गुनासो सुनाउँदैछ। मेरो कान्छी बुहारी मसला पिस्दैछ। यो सिलौटामा चाहिँ मैले चाहिँ मसला पिस्नु जानिनँ। अनि यहाँ चाहिँ के रोटी रोटी पोल्नु लागेछ यहाँ चाहिँ सन्जिला राईले।
धुवाले रुन्दै छु म। रोटी? रोटी होइन।
क्या हो त?
लाउने।
झिङ्गा बस्यो कि के बस्यो त्यहाँ? हेर, गफ मात्रै दिने होइन। मेरो चाहिँ यता छ, मेरो डिपार्ट छुट्टै छ साथीहरू किचनतिर। म चाहिँ यहाँको किचनमा चाहिँ फर्स्ट टाइम पसेको। अनि मेरो काम चाहिँ यहाँ छ। के छ भने यहाँ दाल पकाउँदैछु साथीहरू, ढिलो ढिलो आएर म यहाँ। अनि यो मासु पनि पकाउनु पर्ने रे। म चाहिँ यहाँ भान्से त लुकेर मासु बोकेर साथीहरू कुद्दैछ यहाँ।
नुन चाख्नु ल गाइजहरू, सिसी सिसी।
यो चाहिँ हेर्ने दर्शक श्रोताहरूको लागि सिसी पाले।
खाएर।
सिसी पाले।
खाएर।
कौन है ये लोग? कहाँ से आते हैं ये?
चाख्नु त।
म चाख्नु भरे मलाई पनि चोर लाउँछ कि बा, चोर लाउँछ कि बा।
अच्छा बेटे, टिकटॉकिया हो।
खतरा।
ए, खाएको। त्यो बाँसको जुन चलाउँछ
गएको।
चलाउँछ, म हाल्नु चाख्छु। दाउरा पनि झाऱ्यो कि मान्छे माथिबाट?
झारेको हो नि यो। मैले झन् दाइले झारेको।
यहाँ अहिले खाना पाकेर पनि सबै खाँदैछौँ। दिव्या रानी मेरो नातिनी हुनुहुन्छ। मलाई कहाँ देख्नु भएको अरे?
साँच्ची नातिनी पो त भयो।
कहाँ देख्नु भएको मलाई भन्नु त? मोबाइलमा होइन? मलाई मोबाइलमा देख्नु भएको अरे।
बोलिदेऊ न।
म कोमल रानी भात रुङ्नेमा हुनुहुन्छ उहाँ। भात बाख्राले खायो भने उता छ बाख्रा। यता हाम्रो खेताला आइसक्नु भएको छ अहिले बिउ खुलेर। अब बिउ खुलिसक्यो, सकेन, माइकिङ गरिसक्यो तल। हाम्रो अरू पनि खेताला आए जस्तो छ, उताबाट झरे जस्तो लाग्दैछ साथीहरू। अब चाहिँ हामी जान्छौँ मेलोतिर भात खाएर।
मेन्डो पारी। मेन्डो पार चाहिँ म भन्नु न।
मेन रोपार होइन, म मास भटमास रोप्ने हो।
तपा हो।
मेन खेताला चाहिँ आउँदैछ है साथीहरू। आजको मेन खेताला हाम्रो के अरे तमसा अरे
खाना खै,
खाना खोज्दै आएको होइन?
दुईटाको क्यामेरा
खाना त तिमी नि हो त, हामी त काँगा हो।
ओ भान्से
म भान्से
खाना तिमी, हामी काँगा।
भात खानु।
ल पस्किनु भने आइसक्यो।
त्यो बेइज्जत भएपछि मेरो कटेर ननिकाल्न।
भरे उसलाई कटेराको पिर छ फेरि, कटेराको पिर परेको हेर्नु नि।
घरबेटी यता, घरबेटीको घरमा आज खाना।
कान्छाको त त्यो एउटा कटेरा मात्रै त होला।
कमल खाना खानुभएको? कमल के अरे नाम?
कान्छीलाई देखाउनु थालिहाल्यो, सुनाउनु थाल्यो भने त। दिव्या रानी अरे।
खाना खान्छ हाम्रो यता रहेको छ। ल फुपै के छ हालखबर?
म भान्से नि, भात खाइयो, पकाइयो, खाइयो, अब हिँड्नु लागेको हामी मेलोतिर। उहिले भर्खर आउँदैछ हेर न यहाँ साथीहरू।
कति राम्रो देखेको यार, मैले राम्रो देखेको यस्तरी।
आमामामामा गोरु कता कता हराइस।
तल नारिसकेको अकबरे
लु छिटो छिटो खाऊ है, लु छिटो। अकबरे आफ्नै घरमा फलेको नि फेरि अर्ग्यानिक लोकल। शिक्षणको मम्मीको दाँतले खानु नभएर होला, भएन गाह्रो हो।
फोन आफ्नै चल्दैछ क्या हिजो।
होइन छ यहाँको है, यहाँको तपाईँहरूको होइन, होइन।
हाम्रो होइन? ए चाखे ल, हाम्रो होइन रहेछ।
भान्सेले हेर्नु साथीहरू, भान्से अब यस्तो भएपछि भान्से बिग्रियो, भान्से बिग्रियो।
ए गर्ने भइसक्यो भान्से, चाखे है।
यस्तो खाएपछि अब नुन खोर्सानी बिर्सिन्छ, आउने बिर्सिन्छ।
ओइ गुलियो छ त, ओइ गुलियो छ त।
रियाक्सन। तिमी मेरो भिडियोमा धेरै जरुरी भएर आइसकेको। आज चाहिँ उसकै हो, आज खतरा रोपाइ गर्नुपर्ने, सक्नु मैझारो गर्नुपर्ने छ।
आज त म
मैले खान्छु नि त अब।
आफू त जाँड खानु नखाने रे। कस्तो गुलियो रहेछ हौ आमामा भान्से।
यो चाहिँ मासु खाएर यहाँ वलाक्क भयो क्या, यो चाहिँ मासु खाएर यहाँ वलाक्क भयो क्या।
ये क्या है? सबै रोपाइ भएर
थोरै राम्रो मिठो छैन त जाँड त।
र त हाम्रो दादाहरू पनि बिग्रिएछ त नि।
लु माते त म त।
साथीहरू अनि यता चाहिँ अनि कति थोरै लगाएको त कान्छी, अलिक धेरै धेरै लगाउ न। यहाँ चाहिँ रोस्ट बनिँदैछ साथीहरू। कोमल खाने मासु लुकाएर ल, बुनुलाई एउटा देऊ, तिमी एउटा खाऊ ल। देऊ देऊ लगेर, जिस्काएको मात्रै केही हुँदैन देखाउँदा। चाखेको ल साथीहरू, तनिन नि त, तनिन नि त। आएको भएन। यो अहिलेसम्म चाहिँ मैले बनाएको, अब चाहिँ कान्छी बनाउँछ। कान्छी चाहिँ खाजा बनाएर बस्ने, हामी चाहिँ अब मेलो जान्छौँ।
भने एक्लै बोल्नु थाल्नु भएको क्यामेराको अगाडि
यो आगो पनि भएन नि, अलिक धेर पनि लगाऊ।
आगो त तपाईँले लगाएको होइन त्यो, त्यति हो कि
हजुर थोप्न नि त, अनि मैले लगाएर हिँड्यो भने यति छोड्छौ त। साथीहरू हाम्रो गाउँको खेतालाहरू चाहिँ झरिसक्यो। घाँस त तलै जानुपर्ने होला।
के छ त हामीलाई चाहिँ यहाँ
यसले घाँस ल्यायो, यसले बिउ ल्यायो। यहाँ राख्नु भन्नुहुन्थ्यो कसले?
यो
के छ यहाँ?
बिउ चाहिँ होइन, घाँस चाहिँ यहाँ राख्नु भन्नुहुन्छ क्या।
चाउचाउ चाहिँ निकाल्नु काटेको।
चाउ चाउ चाहिँ यहाँ राख्नु भनेको होला। ए नत्र नि राख्नु उतै। घरबेटीहरू बाँच्नु थाल्यो यहाँ।
के गफ्नु आफ्नो भित्र कुकुर पसेर फेरि सोक्ला।
ए घर धनीहरू दाजु बहिनी भएर बाँच्नु थाल्यो। हामी चाहिँ लाग्यौँ अब झोला टुम्री बोकेर ओह्रालो मेलो।
छिटो
हल्ला नगरे है। धिवामा त मकै ताकारी छि, के हो यस्तो यो?
झोड मात्रै यो हिजो अस्ति छ काम नलाग्ने भयो फुपू बाँदरले अब आधी
अनि यता छिर्नै मिल्दैन त मकैबारीमा त, अनि पाइला चाल्नु पनि मिल्दैन त, के साह्रो कत्रो कत्रो बोट फेरि राम्रो राम्रो।
आकाश जान्छ बोट मात्रै।
ल यहाँ चाहिँ गोरु नारिसकेको छ, तिन हल गोरु बिउ उखिलेकै रहेन रहेछ। हामी चाहिँ खेत आइसक्यौँ। यो त हिजोदेखि उखिलेको बिउ। है अब त भात त उही। ल त शिक्षणको मम्मीले कति उखिलेको रहेछ त बिहानदेखि आएर।
खेल्नु त अब कस्तो हुँदो रहेछ।
ओके म उखिले पिराम रहेछ।
कि सामान हेर्नु पर्यो।
सामान नहेर्नु क्या, अब हतारमा के गर्नु त नि यो। ए हाम्रो खेतालाहरू प्रायः सबैजना आइसक्नुभयो। धिवा र राइटोले मिलेर यहाँ दुई गरा बिउ उखाल्न सक्न लागिसक्नुभयो। यता आज त गराभन्दा मान्छे धेरै देख्छु म यहाँ यतातिर। यता बुहारी र बहिनीलाई चाहिँ बिउ सार्न लगाएर छ। हजुर।
पानी खायो।
ए केही छैन, यो घरधनीलाई सामान ओसार पसार गर्नु लगाएको। हेर्नु न साथीहरू, गफ हाँकेको यसले। हेर हेर मुस्कान, यसको मुस्कान, मुस्कान तिम्रो।
पाँचवटा 10वटा छ है, 1देखि 0सम्म 10वटा।
लु छिटो गर। मेन बाउसे महिला बाउसे हुनुहुन्छ मेरो फुपू। होइन, मर्ने बेलामा त यस्तो त लाउनुपर्छ फुपू। अनि मेरो फुपू कति डरो, ओ my God.
माला अघिदेखि माइलाले
ले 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 साथीहरू, यहाँ चाहिँ धानको गाभा भन्दा मान्छे धेरै छ है।
अहिले त थोरै यहाँनिर छैन रहेछ, यहाँनिर थोरै छ।
के रमाइलो हौ साथीहरू, यो यस्तो के हो यस्तो यो खासमा आज अब यहाँ माइक पनि गर्नुपर्ने आज।
ए भयो अब हल्ला
अब चाहिँ हामीले चिसो पानी जाँडहरू खान लागिरहन्छौँ है, त्यही भएर अब एकछिन रोकिरहेछ। यहाँ बादलले छलिरहेछ है कति खेतालाहरू चाहिँ। के को लागि बोलाइरहेछन् त यहाँ? छामुई के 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 गर्छ गर्छ होइन यहाँ लुङ्गी।
यहाँ मेरो घरमा कुकुरले त्यो केही खाइन्छ छोड्न बनाऊ। बोलाको बोलाको र सिलकेर गिर्कुमारलाई केना रहेछ।
त हल्ला मात्रै भयो त काम भन्दा के यस्तो यो? मेरो काका हुनुहुन्छ यहाँ पुर्खा। यस्तो गर्नुपर्ने हो क्या पहिला जाँदा।
ओडा दिए पहिला छ ल। ओडा। म चाहिँ टिप्छु त।
बोल।
तल झर्नु।
म त झर्दिनँ दादा, हामी त।
ल बाहिर पख्नु। सो यहाँनिर चाहिँ आज उद्घाटन टिका लाएर यहाँ उद्घाटन गर्ने भइयो। यहाँनिर टिका अनि के को भन्दाखेरि माटोको छ है गाइज।
दादा यो
झर्छ है पानीमा, ल पानीमा।
सबैजना गोलोमा बसिदिनु होला। एकछिन है, एकछिन है, यहाँ भनेपछि है हजुरहरू ल है।
ल ल यस्तो चाहिँ
रोपारी बाउसीहरूले आफ्नो आफ्नो हातमा आफ्नो आफ्नो ऊर्जा लिनु होला।
टिका चाहिँ यहाँ काकाले पर्न हाल्छ माटोको है। ल भन्नु न भन्नु।
माटोको सबैतिर
ल ल सबैजना रोपारी रोपिदिनु होला। ल ल ल ल ल।
हामीले त
ये क्या तमाशा लगा रखा है तूने? ये तस्वीरें दिखाकर क्या साबित करना चाहता है तू? क्या साबित करना चाहता है तू?
आया यति साह्रो माटो। आया नगर्नु न।
टिका है गाइस, ल माटोको
लु टिका लु। अब हाम्रो गाइस भिडियो हुँदैछ दादा, हुँदैछ।
गइरहेको छ ल।
नल्याउनु यति।
हुन्छ यतिको दादा। ले हाम्रो आमाले के लगाइदिएको त्यो दादाले छ्या। यता सङ्गम दादा हुनुहुन्छ, उता दाईहरू हुनुहुन्छ। सुशान्त दादा यता हेर्नु।
डुबाइहाल्यो नि मलाई त यार त यहाँ।
प्रवीण दाई, प्रवीण दाई यता हेर्नु। हाई हाई नाना, आउनुहोस् नाना, लड्नुहुन्छ होला है नाना।
दिनु होला। यो हाम्रो रीतिरिवाज पनि भएको हुनाले गर्दा, थोरै रीतिरिवाजलाई जोगाउने भएको हुनाले गर्दाखेरि थोरै रमाइलो गरेको। कृपया तपाईँहरू मेरो साइन अनुसारका
अहिले चाहिँ हल्का खुलिरहेछ मौसम। अनि हाम्रो चाहिँ कामभन्दा हल्ला धेरै भइरहेछ अहिलेसम्म चाहिँ। यहाँ घर धनी हुनुहुन्छ मेरो भदै। गोरु मात्रै 5 हल भइसक्यो यहाँ। यति रोप्यौँ। यहाँ हुन्छ मेरो भाइ साइमन होइन तपाईँको नाम? अनि हातमा के लाउनु भएको तपाईँलाई साबुन लागेछ त। यहाँ फोन हेर्नेमा हुनुहुन्छ छाता ओढेर।
भाइ बहिनीहरू आइदिनु होला।
ल यहाँ खाजा खानु बोलाउँदै हुन्छ दाइले। ल खेताला जनहरूलाई
विश्राम स्थलमा कृपया सम्पूर्ण हाम्रो मेरा साइन अनुसारका भाइ बहिनी, काका काकी, चुप्पा चुम्मा, दाजु भाउजू आइदिनु होला कृपया।
कृपया खाजा खान आइदे।
साथीहरू अब चाहिँ हामीहरू खाजा खाँदैछौँ। मेरो चाहिँ भिडियो भोइस ब्रेकरको भएर अहिले भोइस ओभर गर्दैछौँ। हामी चाहिँ खेतालाहरू कति धेरै थियौँ, 26-27 जना थियौँ। अनि सबजना लहरै बसेर कोही भित्तामा कोही छेउमा बसेर खाजाहरू खाँदैछौँ काम गरिसके पछाडि। साथीहरू काम सकिसक्यो, यहाँ रमाइलो मात्रै छ दादे लाउनेहरू। मेरो नाम दिव्या रानी हो।
त्यही कुकुर छुनु त आइज यहाँ भन्दै गएको नि, बस्नु देऊ भन्दै।
ल हो भन न, राम्री छ कि नराम्री छ हौ यो दिव्या रानी भन्ने मान्छे?
हेर्नु बोले
के भन्छन् यो कान्छा चाहिँ रनक रनक रन्के राम्रो उजातिर कहाँबाट आउँछ हौ? ल अब हामी मेलो सकेर यहाँ दिव्या रानीको घरमा आएर बिसाइरहेको छौँ।
बिस काट्नु भएको नि, बिस काट्नु भएको।
अब हाम्रो भारीहरू रेडी भइसक्यो, अब हामी चाहिँ जानु लागेको।
भन्नु यहाँ नै।
ल है साथीहरू अब चाहिँ हामी लाग्यौँ। यता हेर, हामी यसरी भारी बोकेर अब चाहिँ रित्तो भारी त नभनौँ, भाँडाकुँडाहरू बोकेर लाग्यौँ घरतिर। साथीहरू मलाई चाहिँ अहिले के एकदम लास्टै दुःख लागिरहन्छ, किन दुःख लाग्यो भनेर भन्नुहुन्छ भने मेरो भिडियोहरू सबै अहिलेसम्मको टाइम ल्याप्समा बसेछ। मलाई यस्तो हुँदा यस्तो मलाई मन दुखेर आउँछ नि, म के भन्नु। अनि मेरो घुँडा पनि दुख्यो। अनि अब त्यस्तै भयो मेरो भिडियो आजको चाहिँ आधी करे भयो। त्यही पनि तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। हामी यस्तो भारी बोकेर जाँदैछौँ, यता फर्किनु पऱ्यो। यस्तै मैले मुख पनि धोएको छैन, अघि यहाँ ट्याप टिका लगाइदिनु भएको थियो, यता पनि टिका लगाइदिनु भएको थियो। अनि सबै गइसक्यो, हामी चाहिँ अब 3जना मात्रै बाँकी छौँ साथीहरू। रात परिसकेको छ, अब हामीलाई यहाँबाट घर पुग्न चाहिँ लगभग लाग्छ होला आधी घन्टा। सो आजको मेरो भिडियो के कस्तो लाग्यो? आज खतरा रोपाइ भएको थियो, मतलब मान्छेहरू धेरै हुनुभएको थियो नि त, 25-26 जना भएको थियौँ। अनि काम चाहिँ त्यस्तो साह्रो चाहिँ गर्नु परेन, हल्का हल्का नि भयो, तर सबै सकियो, त्यही छ खुसी। सो अब मेरो भिडियो यहाँ एन्ड गर्न लागिरहेको छु। साथीहरू कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला साथीहरू। अब चाहिँ हामी ठ्यापठ्यापे बजाउँदै ठ्यापठ्यापे ल ल थर्के हाम्रो मकै नखाइदे, गैरी खेतको धान खाइदे, ल ल ल छिटो छिटो बजाउनु।
थियो, बनाउनु हुन्थ्यो पहिला त सबैको हुन्थ्यो हौ।
हो
यो भएन, यो छ्याम कान्छाले बनाउनु जानेन छ। यो धेर ऊ ह्वाङऱ्याङ्गै भयो, यो लुलो भयो।
त्यो कान्छा दाइले बनाएको गतिलो हुन्छ।
Thank you for watching साथीहरू, बाई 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 भन न हौ।
बाई बाई, अर्को भिडियोमा भेटौँ।
बाई बाई गलेर।
म आउँदैछु।
अर्को भिडियोमा भेटौँ ल। हजुरहरूलाई धेरै धेरै माया साथ सपोर्ट दिनु होला हाम्रो बन्धु फुपूको भिडियो हेरेर।
आजको दिन यस्तै भयो घरबेटी।
Okay bye.
म त केही बोल्दिनँ, बाई बाई।
धन्यवाद भन्न। त त कस्तो काली आइसक्यो छ्या, खोइ बत्ती बाल्नु पऱ्यो यसलाई उज्यालो आउन त।
मलाई त्यही भन भर्खर प्रेन्सीले, तिमी त के साह्रो कालो आएको हौ, बिरामी भएछ गाउँ गएर त कालो न कालो होला अरे।
त्यो अँध्यारोको भिडियोमा त्यस्तो हुन्छ साथीहरू सब। बाई बाई। अब चाहिँ हामी चुयो के चुयो ढोको भन्नु।
बन्धु भयो यहाँ यो निचोरेर है, अलिक छोड्दै छोड्यो भने निचोरेर फेरि।
Bye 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 bye.